नेताहरू एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेको बेला एकजना डाक्टरले नेताहरू विरुद्ध अभिव्यक्ति दिएका छन्। वरिष्ठ न्युरोसर्जक डाक्टर उपेन्द्र देवकोटाले बहुराष्ट्रियताको नारा दिल्लीले तय गरेर नेपालका पृथकतावादीलाई बोकाएर पठाएको तर्क गरेका छन्। काङ्ग्रेस र माओवादीका नेताहरू सत्ताका लागि आमा बाबु बेच्न समेत तयार रहेको कडा टिप्पणी गरेका छन्। राजधानीमा भएको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर देवकोटाले यस्तो टिप्पणी गरेका हुन्। सो अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाली सेनाका पूर्वरथी प्रेम सिंह बस्नेतले सङ्घीयताको नाममा विदेशी हमला बढेको भन्दै त्यस विरुद्ध पुर्खाहरूले जस्तै सङ्घर्षमा उत्रिने बेला आएको बताएका छन्। उनले भक्ति थापा जस्ता पुर्खाले रगत दिएर निर्माण गरेको नेपाललाई विदेशीका पाउमा सुम्पिने प्रयास भएको टिप्पणी गरेका थिए। मधेसी मोर्चाका नेताहरू भारतीय भएको र उनीहरू मधेसी जनताका विरोधी भएको बताउँदै उनले अहिलेको कथित मधेसी मोर्चाका नेताहरू नेपाली नभएर भारतीय भएको पनि बताएका छन्। पृथ्वीनारायण शाहको नेतृत्वमा भएको राज्य एकीकरणलाई मान्न नसक्नेलाई नेपालमा बस्ने र नेपाली हुँ भन्ने हक नभएको पनि उनको भनाइ थियो।